हेलो साथीहरू, नमस्ते। साथीहरू, आज हाम्रो यो पाइथागोरस थ्योरमको केही हामीले हिसाबहरू लिएर आएको छौँ हैन, के भ्यालु हामीले फाइन्ड आउट गर्छौँ आज। योभन्दा अगाडिको पार्टमा साथीहरू हामीले पाइथागोरस थ्योरमको बारेमा केही बेसिक कुराहरू जानेका थियौँ हैन। हामीले बेस चाहिँ कसरी बुझ्ने, पर्पेन्डिकुलर भनेको कुन साइड हो भनेर यो हामीले कसरी पत्ता लगाउने, हाइपोटेनस भनेको कुन हो भन्ने चिन्ने तरिका हामीले डिस्कस गरेको थियौँ हामी योभन्दा अगाडि पार्टमा। अब होप साथीहरू तपाईहरुलाई सबै थाहा छ। र आज यो पार्ट साथीहरू हामीले यो दुईटा क्वेसन गर्छौँ। यसमा के भनेछ साथीहरू यहाँ त पहिलो क्वेसनमा यो हाम्रो पिआर भनेको 8 सेन्टिमिटर दिएको छ, क्युआर भनेको 10 सेन्टिमिटर दिएको छ र पिक्यू भनेको हामीलाई थाहा छैन। हामीले पिक्यू भनेको भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब योमा साथीहरू सबभन्दा पहिला हामीले चिन्नुपर्छ हो कि होइन, कुन अब पर्पेन्डिकुलर कुन हो, बेस कुन हो र हाइपोटेनस कुन हो, पहिला हामीले त थाहा हुनुपर्छ नि त होइन। ल साथीहरू यहाँ त सोलुसन, सबभन्दा पहिला हाम्रो यो पिआर भनेको के हो साथीहरू, हाम्रो यो बेस हो है। हामीले यो चिन्न सक्छौँ नि त, base PR equal to 8 centimetre जुन कि हाम्रो बेस रहेछ है। अब क्युआर इक्वल टु 10 सेन्टिमिटर जुन कि हाम्रो हाइपोटेनस रहेछ। अनि यो पिक्यू इक्वल टु हामीलाई थाहा छैन, यानि कि हामीलाई पर्पेन्डिकुलर थाहा छैन। अब हामीले पर्पेन्डिकुलर कसरी निकाल्ने, हामीले पाइथागोरस थ्योरमको फर्मुला युज गर्ने, बाई युजिङ पाइथागोरस थ्योरम। अब हामीले पाइथागोरस थ्योरमको फर्मुला एप्लाई गर्नुपर्छ, यानि कि h square equal to P square plus B square, हामीलाई थाहा छ यो फर्मुला। अब यहाँ हेर्नु साथीहरू, अब एच भनेको के हो, एच भनेको हाम्रो यो जुन हाम्रो राइट एङ्गल जुन फर्म भएको छ यहाँ त, यो राइट एङ्गलको ठ्याक्कै जुन यो अपोजिट साइड हुन्छ है साथीहरू, यो जुन अपोजिट साइड हुन्छ यो भनेको के हुन्छ, हाइपोटेनस हुन्छ। यानि कि क्युआर स्क्वायर इक्वल टु अब पी भनेको पर्पेन्डिकुलर भनेको यो रहेछ, हाम्रो जुन राइट एङ्गल ट्रायङ्गलको जुन हाइट जुन हुन्छ हैन, P Q square plus B भनेको पिआर स्क्वायर। अब हाम्रो क्युआर हेर्नु त साथीहरू, क्युआर हाम्रो अलरेडी दिएको रहेछ यहाँ 10 सेन्टिमिटर स्क्वायर इक्वल टु PQ हामीलाई थाहा छैन, पिक्यू हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। पिआर भनेको 8 सेन्टिमिटर स्क्वायर। अब यहाँ त 10 को स्क्वायर भनेको यहाँ साथीहरू हामी यसरी अर लेख्ने है, अब 10 को स्क्वायर भनेको 100 centimetre square equal to PQ square plus 8 8 जा 64 सेन्टिमिटर स्क्वायर, यति भयो। अब यहाँ त साथीहरू अब यो 100 छ यहाँ हैन, अब यो 100 सेन्टिमिटर स्क्वायर यो 64 लाई इक्वेसनको अर्को पार्ट पठाउने है साथीहरू, इक्वेसन गर्नुपर्ने हुन्छ हामीले। 64 centimetre square equal to PQ square, यानि कि अब पिक्यू यसरी यहाँ लेख्ने है, PQ square equal to 100 minus 64 equal to कति हुन्छ अब साथीहरू, 36 है, 36 सेन्टिमिटर स्क्वायर, यति भयो हाम्रो। अहिले पनि हाम्रो भ्यालु आएको छैन है साथीहरू, किनभने यो हाम्रो PQ square equal to 36 centimetre square आएको छ नि त हैन। हामीले के चाहियो, हामीले त पिक्यू मात्रै चाहियो हैन, त्यही भएर अर पिक्यू इक्वल टु हामीले के गर्नुपर्छ, यो हाम्रो स्क्वायर हटाउनलाई हामीले के गर्नुपर्छ, यो रुट हाल्नुपर्छ, रुट। अब साथीहरू हामीलाई थाहा छ यो रुट भनेको 36, अब 6 इन्टु 6 भनेको 36, 6 सेन्टिमिटर स्क्वायर। अब यो यो स्क्वायर यो स्क्वायर क्यान्सल हुने भयो, हो कि होइन? त देयरफोर PQ equal to कति भयो? 6 सेन्टिमिटर। हाम्रो यो साइड कति भयो साथीहरू? यो हाम्रो जुन यो PQ जुन हाम्रो साइड थियो 6 सेन्टिमिटर हामीले यो फाइन्ड आउट गर्यो, हो कि होइन? हामीले कहाँबाट पत्ता लगायौँ? यो पाइथागोरस थ्योरम युज गरेर। अब त्यसै गरी साथीहरू अब अर्को क्वेसनमा जाउँ त। यहाँ पनि हेर्नु त, यो एबी, हाम्रो यो एबी दिएको छ, एबी भनेको 3 सेन्टिमिटर, यो एसी भनेको 5 सेन्टिमिटर। अब बिसी हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ, बिसी हामीलाई थाहा छैन। सेम हामीले बाई युजिङ पाइथागोरस थ्योरम, यानि कि H square equal to P square plus B square. अब हेर्नु त साथीहरू, अब एच भनेको कुन हो? यो जुन राइट एङ्गल ट्रायङ्गल छ हाम्रो, यो राइट एङ्गल रहेछ होइन, राइट एङ्गलको ठ्याक्क अपोजिट साइड भनेको के हो? AC, AC square. अब पी भनेको पर्पेन्डिकुलर भनेको हाम्रो यो हो नि त होइन, हाम्रो राइट एङ्गल ट्रायङ्गलको जुन हाइट हुन्छ, यानि कि एबी स्क्वायर प्लस बिसी भनेको हामीलाई थाहा छैन। यो बिसी भयो होइन हाम्रो बेस। अब यहाँ त एसीको भ्यालु कति रहेछ? 5 सेन्टिमिटर स्क्वायर इक्वल टु एबीको एसी हाम्रो 5 सेन्टिमिटर, अब एबी भनेको 3 centimetre square plus BC square. अब यहाँ त फेरि साथीहरू 5 सेन्टिमिटर, यो 5 को स्क्वायर कति हुने भयो? 25 centimetre square equal to 3 3 जा 9 centimetre square plus BC square. अब 25 centimetre square minus 9 centimetre square equal to BC square. Therefore BC square equal to 25 बाट 9 गयो भने कति हुन्छ? 16 centimetre square. अब हामीले यो बिसी स्क्वायर हामीले फाइन्ड आउट गरिसकेका छौँ साथीहरू। अब हामीले यहाँ के गर्ने? अब हामीले बिसी निकाल्ने होइन, बिसी फाइन्ड आउट गर्ने, हामीले बिसी चाहियो। अब बिसी इक्वल टु फेरि हामी के गर्ने त? रुट हाल्ने है, 16 सेन्टिमिटर स्क्वायर। यो चाहिँ यसले ब्राकेट हुँदैन है साथीहरू यहाँ। अब इक्वल टु यो 16 भनेको 4 को स्क्वायर त्यो हुन्छ नि त होइन, 16, 4 इन्टु 4 इक्वल टु 16। अब यहाँ स्क्वायर गर्ने, अब यो स्क्वायर र रुट के हुन्छ? क्यान्सल हुन्छ है साथीहरू। यो स्क्वायर र रुट के हुने भयो? क्यान्सल हुने भयो। Therefore BC equal to 4 centimetre. हामीले बेस नै साथीहरू निकालिसक्यौँ। हामीले पाइथागोरस थ्योरमबाट हामीले बेस हामीले कति रहेछ, यो कति हुने भयो? 4 सेन्टिमिटर हुने भयो है साथीहरू। अब यसै गरी साथीहरू हामीले जे दिए पनि होइन, हाम्रो यो हाइपोटेनस भन्नु निकाल्नलाई भनौँ भने हामी हाइपोटेनस पनि निकाल्न सक्छौँ, बेस पनि निकाल्न सक्छौँ र पर्पेन्डिकुलर पनि निकाल्न सक्छौँ। सबै हामी कहाँबाट निकाल्ने? यो पाइथागोरस थ्योरमबाट हामीले निकाल्ने। अब यो त गर्न सक्नुहुन्छ साथीहरू। अब यो अब अर्को पार्टमा साथीहरू, अब एउटै फिगरमा चाहिँ दुईवटा तिनवटा ट्रायङ्गल बनेको जुन राइट एङ्गल ट्रायङ्गल हुन्छ, दुईवटा तिनवटा जुन जोइन्ट भएको हुन्छ, हामीले त्यहाँबाट अब यो चाहिँ हाम्रो योभन्दा हार्ड हुनेछ होइन, त्यो कुराहरू हामीले फाइन्ड आउट गर्नेछौँ नेक्स्ट पार्टमा। यो चाहिँ हाम्रो यो बेसिक लेभल नै थियो। हामीले यति जानेपछि हामीले अर्को पनि मजाले गर्न सक्छौँ। भिडियो मन परेमा साथीहरू लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। Have a great day.